अनि झन् जस्तै हान्ने एकदम डर हो क्या, डर हो। उता चुमुन पार्ने भइहाल्यो नि। ओ क्विक मास्टर। अनि मैले 42 वर्ष पुरा
ल है,
नेपाली पूर्व राष्ट्रिय खेलाडीहरूको फोटो फेसबुकमा राखेको थिएँ, अन्त राखेको छु। यसमा चाहिँ गण्डकी प्रदेशबाट 5जना खेलाडीहरू छ, 5जना खेलाडीहरू चाहिँ रोजाको खेलाडी रे। अनि त्यसमा चाहिँ सशस्त्र प्रहरीको आइजिपी
बिहान यति धेरै दर्शकहरू आइसक्नु भएको छ।
उसको जमानामा चाहिँ एकदम कडा, पहिले त अहिलेसम्मकै कडा सर्भिस प्रहार गर्ने भन्छ है, अहिलेसम्म दौडेर हान्थ्यो, दौडेर दौडेर यहाँ उडेर हान्ने चाहिँ के अरे टिकटकमा
साथै हजुर गोलकोट खेल हेर्न सक्नुहुन्छ है। यस पछाडि लगत्तै गोलकोटको गेम छ।
मोटर नेपाल छन्त्याल सङ्घ र मूलपानीको बीच।
नेपाल छन्त्याल सङ्घ मोटरहेड भर्सेस बानप 7 बागलुङ बिच हुन गइरहेको छ यति बेला खेल। यस पछाडि खेल गोलकोट
साथी प्लिज बनाएर हेर्नु होला भिडियोलाई।
भर्सेस जिल्ला प्रहरी सङ्घ बागलुङ। यति बेला गेम सुरु भएको छ। पहिलो दोस्रो पहिलो सेट हुँदैछ यति बेला। आज
720मा गएर हेर्नुहोस्, 720 भन्दा कडा हुन्छ।
720 हेर्नु होला सबैजनाले।
रेफ्रीको हुइसलसँगै खेल सुरु भइसकेको छ।
यति बेला सुरु भइरहेको छ। ओहो, घनश्याम चौधरी स्पाइकमा उत्कृष्ट स्पाइक घनश्याम चौधरीको, जसको फाइदा मोटरहेडलाई, मोटरहेडको पहिलो अङ्क लिन सफल 1-0, 1-0 भयो है।
पहिलो स्कोर मोटरहेड छन्त्यालले गरेको छ 1-0, नम्बर 1-0।
पहिलो अङ्क लिन सफल मोटरहेड। उत्कृष्ट प्लेस थियो तर बल नियन्त्रणमा हरि पाण्डेको उत्कृष्ट स्पाइक थियो।
तेस्रो भयो रेसाको
दामी छ सरलाई भन्दै हुनुहुन्छ, सबैजनाले कमेन्ट गर्नुहोला।
स्पाइक बाहिरसँगै फेरि एक अङ्क प्लस भएको छ मोटरहेड छन्त्याललाई 2-0, 2-0।
स्पाइक बाहिर पुग्यो, जसको फाइदा मोटरहेड छन्त्याललाई, मोटरहेड छन्त्यालको 2 छ भने बानपा 0। आज चौथो दिनको पहिलो सेट हुँदैछ, क्वार्टर फाइनल खेल हुँदैछ, जसले जित्नुहुनेछ सेमी फाइनल हुनेछ। आजै नै सेमी फाइनल हुनेछ है, सबैजनालाई जानकारी गराउन चाहन्छु, आजै नै सेमी फाइनल हुनेछ।
घनश्याम चौधरीको स्पाइकसँगै फेरि एक अङ्क प्लस भएको छ
3-0 घनश्याम चौधरीको उत्कृष्ट स्पाइक।
नम्बर 3-0। कृपया मोबाइलमा भिडियो कैद गर्ने दर्शकबिनहरू तपाईँहरू मोबाइलको फ्ल्यास लाइट अफ गरिदिनु होला।
3-0 है, 3-0, 3-0। उत्कृष्ट प्लेयर जर्सी नम्बर 1 बानपा 7 खेलाडीबाट, जसको फाइदा बानपालाई
भिडियो गर्नुहोस् तर फ्ल्यास लाइट अफ गर्नुहोला मोबाइलमा।
सुन्ने छैन ऊ अगाडि।
ल एकदमै प्रतिस्पर्धा हुनेछ। यस पछाडिको खेल गलकोट भर्सेस
तपाईँलाई न भनेको है।
बानपा, गलकोट भर्सेस जिल्ला प्रहरी बागलुङ बिच एकदमै प्रतिस्पर्धा हुनेछ।
खेल बागलुङमा भइरहेको छ चैते दसैँ मेला।
कमन मुलपानी भन्दै हुनुहुन्छ।
स्कोर बोर्डमा देख्न सक्छौँ अहिलेसम्मको अङ्क तालिका रहेको छ 4-1 4-1।
ल है, सबैजनाले कमेन्ट गर्नु होला, लाइभ कस्तो छ, क्लियर छ छैन, सबैजनाले कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले।
क्वार्टर फाइनल है यो तेस्रो चरणमा गएको छ है साथी हो।
एकदमै प्रतिस्पर्धा भइरहेको छ गेम।
नेपालको एक प्रतिष्ठित टिम
चैते अष्टमीको अवसरमा खेलाएको एक खुल्ला पुरुष भलिबलको आज चौथो दिनको आज पहिलो गेम हुँदैछ।
अत्यन्तै मिठो टर्नओभर स्पाइकसँगै अहिलेको नम्बर बानपा 7 मूलपानीलाई 2-4 नम्बर रहेको छ 2-4।
गण्डकी प्रदेश मोटरहेडबाट आउनुभएको छ सन्त्याल टोल सन्त्याल समाजबाट भने
किरण गुरुङ
किरण गुरुङको उत्कृष्ट स्पाइक थियो, बल नियन्त्रणमा।
निकै राम्रो
ओहो, उत्कृष्ट स्पाइक बानपा 7 जर्सी नम्बर 6 का खेलाडीबाट
राम्रो स्पाइक मूलपानीको तर्फबाट फेरि एक अङ्क प्लस गरेको छ 3-4 नम्बर 3-4।
3-4 है। एकदमै प्रतिस्पर्धा भइरहेको छ खेल 3-4मा।
साहित्य खेल रहेको छ जिल्ला प्रहरी कार्यालय।
सबैजनाले लाइभ सेयर गरी साथ दिनुहोला। हाम्रो लाइभ कस्तो क्लियर छ छैन कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। आज क्यामेरा राम्रो देखिएको छ भन्नुभएको छ, हजुर धन्यवाद है सबैजनालाई धन्यवाद। हाम्रो लाइभ कस्तो छ सबैजनाले कमेन्ट गर्नुहोला।
सत्याल समाज नेपाल।
दामी छ भन्दै हुनुहुन्छ। ल है, सबैजनाले लाइभ सेयर गरिदिनु होला है, लाइभ सेयर गरिदिनु होला, सबैजनाले लाइभ सेयर गरिदिनु होला।
बल दिनु न भाइ, कृपया ननिराउनु होला भाइ।
उत्कृष्ट प्लेस थियो तर बल बाहिर नै पुग्यो, जसको फाइदा मोटरहेड
प्लेसिङ बाहिरसँगै अङ्क 6 पुगेको छ।
मोटरहेड छन्त्याललाई 6-3।
सन्ध्यालाई, सन्ध्यालको नम्बर 6 छ भने बानापा 7को नम्बर 3।
स्कोर रहेको छ 6-3।
उत्कृष्ट स्पाइक, तर बल बाहिर पुग्यो,
आऊ
स्पाइक फेरि पनि बाहिरिएको छ, अर्को अङ्क प्लस गरेको छ मोटरहेड छन्त्यालले 7-3, सेकेन्ड 3।
जसको फाइदा मोटरहेडलाई। पुनः अङ्क जोड्न सफल मोटरहेड गण्डकी 7-3।
पहिलो सेट है साथी।
आज चौथो दिन चैते अष्टमीको अवसरमा खेलाइरहेको खुल्ला पुरुष भलिबल प्रतियोगिताको आज चौथो दिनको पहिलो गेम हुँदैछ।
जोरले ठोक भाइ,
यति बेला क्वार्टर फाइनल गेम गण्डकी प्रदेशका खेलाडीहरू हुनुहुन्छ मोटरहेडबाट भने बानापा 7बाट बागलुङका खेलाडीहरू हुनुहुन्छ। एकदमै प्रतिस्पर्धा भइरहेको छ खेल, सबैजनाले सेयर गरिदिनु होला हाम्रो लाइभलाई।
खेल्न चाहिँ राम्रो गेम बागलुङ
दर्शकहरू पनि यति बिहानै एकदमै घचाघच हुनुहुन्छ, हजारौँ हुनुहुन्छ यति बेला, हजारौँको भिडमा खेल्दै हुनुहुन्छ बिहानको समयमै। एकदमै गेम प्रतिस्पर्धा हुने भएको हुनाले सबैजना खेलाडीहरू आउनुभएको छ।
राम्रो हान्यो, नम्बर ल्यायो मुलपानीले। मुलपानी 4, मोटर
यति बेला मुनपानी 4 छ भने मोटरहेड
7,
8, 4को लिड। ल है, लाइभ कस्तो छ सबैजनाले कमेन्ट गर्नु होला।
नेट टच भएको छ, ब्लक राम्रो थियो तर नेट टच भएसँगै नम्बर मोटरहेड छन्त्याललाई 9-4।
फलको सङ्केत बानापाबाट
स्कोर रहेको छ 9-4।
9-4,
9, 4। पहिलो सेट है साथी।
राम्रो सर्भिस गर्दै फेरि एक अङ्क प्लस गरेको छ मोटरहेडले 10-4, 10-4।
10-4। लाइभ पनि सेयर गर्नु होला है सबैजनालाई, लाइक गरिदिनु होला मन परेमा सबैजनाले।
राम्रो सर्भिस हरि पाण्डेको, फेरि पनि अङ्क थपेको छ मोटरहेडले 11-4, 11-4।
हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हरि पाण्डे, जुगुल पाण्डे जर्सी नम्बर 5 सर्भिसमा यति बेला 11-4 भएको छ है। यति बेला 11-4।
11-4 अन्तर बनाएको छ।
3
रोटेसन
रोटेसन फल्ट भएको छ रेफ्रीको इसारा अनुसार।
अक्षर सर लाइभ भन्नुभएको छ, खुसी लाग्यो है, धन्यवाद धन्यवाद धन्यवाद।
नम्बर फेरि पनि मोटरहेड छन्त्याललाई 12-4।
12 4।
आज गोलकोटको छ है, यस पछाडि लगत्तै गोलकोटको गेम छ।
अहिलेको सर्भिस क्रस हुन सकेन, अङ्क थप्ने मौका मिलेको छ 12 नम्बर 7 मुलपानीलाई
गोलकोट भर्सेस जिल्ला प्रहरी बागलुङ बीच हुने गइरहेको छ। यस पछाडिको खेल लगत्तै,
पाण्डु सरले जालीमा हान्यो है।
5-12।
5 12
यस पछाडिको खेल गोलकोट भर्सेस
गण्डकी र गलकोटको दुवै टिम फाइनलमा पुग्यो भने मात्र भइदिन्छ है खेल जान्छ। अहिले गण्डकीको खेल भइरहेको छैन, त्यस पछाडि खेल गलकोटको रहेको छ।
13 5।
गलकोट र जिल्ला प्रहरी
गोलकोटको खेल अहिलेसम्म भएको छैन। आज गोलकोटको खेल हुनेछ, सम्पूर्णले लाइभ नछुटै हेर्नुहोला।
छ आज नै केही समयपछि हुनेछ तेस्रो खेल।
यस पछाडि लगत्तै गोलकोटको गेम हुनेछ है।
यो पहिलो खेल आजको लागि पहिलो सेट चलिरहेको छ।
आज चौथो दिनको पहिलो खेल छ यति बेला।
अङ्क 13-5।
ओहो, उत्कृष्ट स्पाइक घनश्याम
श्याम चौधरी
घनश्याम चौधरीको अत्यन्तै पावरफुल स्पाइक थियो।
चौधरीबाट उत्कृष्ट स्पाइक, पावरफुल स्पाइक।
अहिले स्पाइकसँगै अङ्कलाई 14 पुर्याएको छ मोटरहेड छन्त्यालले 14-5।
प्राइस कति छ भन्नुभएको छ? 3 लाख छ है। खुल्ला भलिबल प्रतियोगिता चैते अष्टमीको अवसरमा पारेको
कोही कोही नयाँ युट्युबर साथीहरू छ नि, एउटा सानो टिप्स दिन्छ है सरलाई।
कालिका मन्दिरको नजिकै भएको खेल खुल्ला छ है।
तपाईँ लामो भिडियो चाहिँ नखिच्नु एकदम छोटो आउँछ भट्टमा।
गेम चाहिँ खुल्ला हो।
तपाईँको भिडियो पुरा भाइरल हुन्छ।
गण्डकी सेट हुनुहुन्छ, गण्डकीका सेट यति बेला किरण गराउ हुनुहुन्थ्यो सर्भिसमा।
म्याक्सिमम् 5 मिनटको बनाउनु घनश्याम चौधरीको डरलाग्दो सर्टहरू भन्नु।
कुन कुन क्लब आउनुभएको छ?
बल क्रस हुन सकेन अहिले अङ्क थप्ने मौका मुलपानीलाई 6-14 नम्बर रहेको छ 6-14, 6-14।
पर्वत स्कुल पर्वतबाट आउनुभएको छ। पर्वत गण्डकी प्रदेश गलकोट हुनुहुन्छ। आज भने एकदमै प्रतिस्पर्धात्मक गेमहरू हुनेछ। आज नै सेमी फाइनल हुने कुरो जानकारी गराइरहनु भएको छ सबैजनाले।
बुलेट स्पाइक पुरा भिडियो भाइरल हुन्छ है साथीहरू। मलाई चाहिँ गाह्रो हुन्छ।
हरि पाण्डेको अत्यन्तै पावरफुल आउटसाइड स्पाइक थियो। अहिले अङ्कलाई 15 बनाएको छ 15-6।
र गलकोट पनि हुन्छ, सबै टिम राम्रो हुनुहुन्छ है, राम्रो राम्रो टिम हुनुहुन्छ। आज सेमी फाइनल पनि हुने कुरो छ, एकदमै प्रतिस्पर्धात्मक हुनेछ।
मोटरहेडको 15, मुलपानीको 6।
15 6।
हो,
गुड प्लेसिङसँगै फेरि एक अङ्क प्लस गरेको छ मोटरहेडले 16-6।
गोलकोटको टिम हुन्छ ल, गोलकोटको टिम हुनुहुन्छ है, सेट टिम फुल सेट आउनुभएको छ गोलकोटको टिम।
नम्बर रहेको छ 15-3।
ए हाँसी हाँसी खेलेछ है साथी।
आज गोलकोटको गेम हुन्छ, यस लगत्तै गोलकोटको गेम छ। यो सकिने बित्तिकै गोलकोट भर्सेस जिल्ला प्रहरी बागलुङ बिच हुने छ आज। यस पछाडि लगत्तै
सर्भिस बाहिरसँगै अङ्क थपेको छ मुलपानीले 7-16, नम्बर 7-16।
हो ढुक्क ताले हान।
ओहो, उत्कृष्ट स्पाइक थियो तर बल बाहिर पुग्यो।
राम्रो टचआउट स्पाइक,
फाइनल कहिले हो भन्दै हुनुहुन्छ सन्देश सुनारले।
टचआउट स्पाइक थियो अहिले अनि अङ्क पनि प्लस भएको छ मुलपानीलाई 8-16।
फाइनल चाहिँ भोलि है, फाइनल भोलि हो, आज सेमी फाइनल हुनेछ। एकदमै प्रतिस्पर्धात्मक खेलहरू छन् आज, सेमी फाइनलका उत्कृष्ट उत्कृष्ट खेलहरू छन्, सबैजनाले हेर्नुहोला।
बल रिट भएको छ, कृपया बल दर्शकवृन्दहरू बाहिरबाट बल फाल्दा कन्ट्रोल गरेर फालिदिनु होला। हामी देवी देवताको काखमा छौँ, आँगनमा छौँ, कसैले पनि अभद्र व्यवहार नगरिदिनु होला, कसैलाई पिन्च पर्ने काम पनि नगरिदिनु होला।
कोक कोक भन्दै हुनुहुन्छ, थोको थोको भन्दै हुनुहुन्छ। यस पछाडि गोलकोटको गेम हेर्न को को आतुर हुनुहुन्छ सबैजनाले एकचोटि गोलकोट गोलकोट लेखिदिनुहोस् त सबैजनाले कमेन्टमा।
सबै हाँसी खुसी बस्नु होला, हाँसी खुसी खेल हेर्नु होला।
गोलकोटको गेम हेर्न को कोलाई आतुर छ सबैजनाले गोलकोट भनेर लेखिदिनु होला है। यस लगत्तै गोलकोटको गेम छ, सबैजनाले गोलकोट भनेर एकचोटि लेखिदिनु होला।
अत्यन्तै राम्रो स्पाइक थियो लेफ्ट थियो घनश्याम चौधरीको।
कमेन्टमा सबैजनाले गोलकोट लेख्नु होला है।
अङ्कलाई 17 पुर्याएको छ मोटर हेडले, 17-9।
भोलि हुन्छ दाइ फाइनल गोलकोट गण्डकी भन्दै हुनुहुन्छ।
17-9।
हजुर हजुर भोलि हुन्छ है। ओहो, उत्कृष्ट स्पाइक थियो जर्सी नम्बर 1बाट है।
मिठो प्रहार
सबैजनाले गोलकोट गोलकोट लेखिदिनुहोस् है।
फेरि हान्थो।
दुई चारजनाले मात्र लेखिदिनु भएको छ, सबैजनाले लेखिदिनु होला है।
अत्यन्तै मिठो वाइड स्पाइक थियो जर्सी नम्बर 9 का किरण गुराउको स्पाइकसँगै एक अङ्क प्लस भएको छ मोटर हेड सन्ध्यालाई 18-9।
उत्कृष्ट स्पाइक किरण गराउ जर्सी नम्बर 9बाट। दारीको game हेर्न को कोलाई आतुर हुनुहुन्छ एकचोटि कमेन्टमा दारी मेन भनेर एकचोटि लेखिदिनु होला है।
Number 18-9। Good spike, ball wide.
सबैजनाले दारी मेन लेखिदिन सक्नुहुन्छ, सबैजना दारी मेन लेखिदिनुहोस्
12 नम्बर 7 मूलपानीलाई 10-18। नम्बर 10 18। मिठो स्पाइक थियो यामकेसीको याम छेत्रीको स्पाइकसँगै अङ्क 19 पुगेको छ मोटर हेडको खातामा 19-10।
है। सबैजनाले दारी लेखिदिनुहोस् त। दारीको गेम को कोलाई मनपर्छ दारी मेन लेखिदिनु है। दारीको गेम हेर्न को कोलाई आतुर हुनुहुन्छ दारी मेनको।
19-10।
19-10।
दारी मेन is king भन्दै हुनुहुन्छ। ओहो,
अब फर्क्यो फेरि हान्थो।
डेडलक बल क्रस हुन सकेन।
उत्कृष्ट स्पाइक थियो तर बल जालीमा, जसको फाइदा मोटर हेड सञ्चाललाई
नम्बर पुनः जोडिएको छ मोटर हेडलाई 20-10। Number 20 and 10।
20-10। बिचमा मान्छे खतरै हुन्छ है साथी हो, साट्नुपर्छ है।
20-10 10को।
Good block, Yam छेत्रीको ब्लकसँगै फेरि अङ्क थपिएको छ मोटर हेडलाई 21-10।
दारी मेनको बिग फ्यान हो म पनि भन्दै हुनुहुन्छ। सबैजनाले कमेन्ट गर्नुहोस् है। दारीको को को बिग फ्यान हुनुहुन्छ, गोलकोट टिमको को को बिग फ्यान हुनुहुन्छ, गोलकोट टिम बिग फ्यानले
21-10।
लाउरेले पुरै छेकिदियो यार।
गोलकोट लेखिदिनु होला।
फाइनल भोलि नै
पावरफुल स्पाइक थियो अहिले 12 नम्बर 7 मूलपानीको तर्फबाट।
जर्सी नम्बर 1 उत्कृष्ट स्पाइक मुलपानीका खेलाडी जर्सी नम्बर 1बाट उत्कृष्ट स्पाइक
नम्बर रहेको छ 11-21, 11-21।
गण्डकी।
बाग्लुङ प्रहरी है साथीहरू।
उत्कृष्ट स्पाइक थियो घनश्याम चौधरीको, तर बल नियन्त्रणमा।
यसपछिको खेल भने जिल्ला प्रहरी कार्यालय बागलुङ भर्सेस गलकोटको बिचमा प्रतिस्पर्धा हुने हुँदा दुवै तर्फका खेलाडी सदस्यहरू तयारी अवस्थामा रहिदिनु होला।
योबाद छेत्री जर्सी नम्बर 3 सर्भिसमा
जर्सीको रङ जस्तै हाफ प्यान्टको रङ पनि सेम हुनुपर्नेछ। दुवै टिमलाई अहिलेदेखि हामी अनुरोध गर्न चाहन्छौँ।
हिमाल सुनारी हुनुहुन्छ है। जर्सी नम्बर 1 गण्डकी खेलाडी मोटर हेडबाट खेल्दै हुनुहुन्छ।
मैले उद्घोष गरिरहेको छु, जर्सीको कलर सेम भए जस्तै हाफ प्यान्टको कलर पनि सेम हुनुपर्नेछ।
सन्त्याल समाज नेपाल सन्त्याल टोल सन्त्याल समाजबाट खेल्नु भएको छ।
टिम सम्पूर्ण टिमको लिबेरो बाहेक अरू सबैको एकै हुनुपर्नेछ।
यस पछाडिको खेल जिल्ला
हजुर हजुर, आज गोलकोट फर्स्ट गेम खेल्दैछ है। क्वार्टर फाइनलमा सिधै फर्स्ट गेम खेल्दै हुनुहुन्छ गोलकोट टिम।
गुड ब्लक, अङ्क रहेको छ 13-23।
13-23। पहिलो सेट है साथी, पहिलो सेट। अबको अर्को गेम चाहिँ गलकोटको छ है, कहीँ नजानु होला।
अत्यन्तै पावरफुल लेफ्ट ह्यान्ड स्पाइक थियो
ओहो, चुलबुल पाण्डे हरि पाण्डेको उत्कृष्ट स्पाइक।
हरि पाण्डेको। यो अन्तिम अङ्क बटुल्दै मोटर हेड सञ्जाल 24-13।
सर्भिसमा यति बेला हरि पाण्डे टिम क्याप्टेन पनि हुनुहुन्छ गण्डकी प्रदेशका हरि पाण्डे।
नम्बर रहेको छ 24-13।
चुलबुल पाण्डे यति बेला सर्भिसमा। हिमाल सुनारी जर्सी नम्बर 1 है, हिमाल सुनारी जर्सी नम्बर 1।
Powerful spike. Number 12 नम्बर 7 मूलपानीको खातामा 14-24। 14को विरुद्ध 25 अङ्क लिँदै यो पहिलो सेट मोटरहेड सञ्चालले आफ्नो पक्षमा पारेको छ।
14को विरुद्ध 25 अङ्क लिन सफल मोटर हेड सञ्चाल गण्डकी। पहिलो सेट गण्डकीले जित्न सफल।
पहिलो सेट आयो है मोटर हेड
दोस्रो सेटको पहिलो अङ्क लिन सफल मोटर हेड।
1-0।
फाइनल आज हुँदैन, सेमी फाइनल हुन्छ है। सेमी फाइनल एकदमै गम्सा गम्सी हुनेछ। यस पछाडि अब गलकोट भर्सेस नेपाल सरी जिल्ला परिवार सङ्घ बागलुङ बिच हुने गएको छ। ओहो ल ए ओहे, अब ताते हो ताते हो। बानप्रसाद मूलपानीका खेलाडीहरूलाई दर्शकहरूले हुटिङ गरे यति बेला।
खाली गर भाइ हो सबै भोलि गराउँछु भनेर पाउँछ।
ओहो, घनश्याम चौधरीबाट उत्कृष्ट स्पाइक।
घनश्याम चौधरीको पावरफुल स्पाइकसँगै अङ्क 2 पुगेको छ मोटरहेडलाई 2-1 नम्बर 2-1
हामीले जानकारी गराउनेछौँ है, भोलि फाइनल कतिखेर हुन्छ हजुरहरूलाई हामीले जानकारी गराउनेछौँ।
नम्बर 2-2 बराबर 2 इक्वल।
गुड गुड 2 इक्वल
2 बराबर हे दोस्रो सेटमा भने।
बराबर छ बराबर छ। सर्भिस राम्रो सर्भिस।
ओहो,
अत्यन्तै पावरफुल स्पाइक थियो अहिले हरि पाण्डेको, अङ्कलाई 3 पुर्याएको छ मोटरहेडले 3-2।
हरि पाण्डेबाट पावरफुल स्पाइक। क्लियर आएन त भन्दै हुनुहुन्छ, नेटवर्कको प्रब्लमले है। नेट राम्रो छैन भने क्लियर आउँदैन।
हो हो हो।
पावरफुल स्पाइक थियो अहिले मूलपानीको तर्फबाट, अङ्कलाई 3 बराबर बनाउन सफल मूलपानी।
क्लियर आएको छ भन्दै हुनुहुन्छ हजुर, धन्यवाद है, धन्यवाद।
हामी दर्शकको हुटिङ अनुसार बुझ्न सक्छौँ मूलपानीको पक्षमा धेरै दर्शक हुनुहुन्छ।
पाण्डे ओपी भन्दै हुनुहुन्छ। ओहो, हिमाल सुनारीबाट उत्कृष्ट स्पाइक जर्सी नम्बर 1
पावरफुल स्पाइक अहिले मोटरहेडको तर्फबाट नम्बर 7 3 4 3।
है। क्लियर चाहिँ 720मा हेर्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो लाइभ क्लियर
बाहिर गएको बललाई भित्र फालिदिनु होला। हाम्रो बाउन्ड्रीभन्दा बाहिर रहेको बल कृपया बिस्तारै फालिदिनु होला।
रहेकोमा।
खेल खेलिरहेको बेलामा खेलको मैदानतिर नफालिदिनु होला।
यति बेला भने बाह्र एकदमै
अहिलेसम्मको स्कोर रहेको छ 4 बराबर।
4 बराबर
खेल मैदानभन्दा बाहिर गएको बल कृपया बिस्तारै खेल मैदानभित्र प्रवेश गराइदिनु होला, तर खेल खेलिरहेको बेलामा खेल खेलेको ठाउँमा नफालिदिनु होला।
गुड ब्लक भन्दै हुनुहुन्छ हजुर। ए ओहो, उत्कृष्ट स्पाइक
उत्कृष्ट ब्लक थियो तर बल बाहिरिएको छ, अङ्क मोटरहेडको खातामा थपिएको छ। 5-4 नम्बर 5-4।
5-4 ए 5-4।
अघि हो त कालो घोडा चढेको छ है, त्यही नजिकै छ। के गर्छ बल यार।
ओहो, बाह्र 7ले उत्कृष्ट स्पाइक जर्सी नम्बर 6बाट
Good spike jersey number 6 का खेलाडी सङ्कोच मगरको स्पाइकसँगै अङ्कलाई 5 बराबरी बनाएको छ मूलपानी 7ले।
5 बराबर।
12 नम्बर 7 मूलपानीले 5 बराबर। गुड स्पाइक थियो घनश्याम चौधरीको, स्पाइकसँगै अङ्क 6 पुगेको छ मोटरहेडलाई 6-5 नम्बर 6-5।
अब तातेहरू केटाहरू गोलकोट यस पछाडि छ है, गोलकोट यस पछाडि छ। गोलकोट भर्सेस जिल्ला प्रहरी बागलुङ बिच हुँदैछ है गम्सा गम्सी।
सर्भिस गर्ने जर्सी नम्बर 1 हिमाल सुनारी।
यस पछाडि लगत्तै गोलकोट भर्सेस बागलुङ जिल्ला प्रहरी बिच हुन गइरहेको छ। यस पछाडिको खेल त्यो पनि एकदमै मारामार गम्सा गम्सी हुनेछ।
खाली ठाउँमा बल खसाल्दै फेरि एक अङ्क प्लस भएको छ अहिले मूलपानीले। 6 बराबर अङ्क रहेको छ, 6 बराबर।
6 बराबर मूलपानी 6 गण्डकी 6। दोस्रो सेटमा भने मूलपानीका खेलाडीहरू एकदमै तातिएको छ, जानकारी पाउन सक्नुहुन्छ।
गुड प्लेसिङ, कृपया बल फालिदिनु होला भाइ।
बल पास गर्न
तात्यो तात्यो भन्नुहुन्छ है, तातो
तैँले पनि त्यस्तै जाने छैन, त्यस्तै अघिको जस्तो जाने छैनस् तैँले।
ल है।
त्यही भएर एमके बुढो आउनुपर्छ के देख्ने बेलामा अरूले सक्छ यसरी उचाल्न सताउन।
मूलपानी तातिरहेको अवस्था छ अहिले। 7-7 बराबर अङ्क रहेको छ।
छेक छेक यता छेक।
नम्बर 8 छ।
बडो नेट स्लो भयो के भन्नुहुन्छ? हजुर हजुर नेट स्लो भएन है, कतिखेर नेट स्लो हुन्छ तपाईँहरू नजानु होला हाम्रो लाइभ छोडेर, एकदमै प्रतिस्पर्धा भइरहेको छ।
बाउन्ड्रीभन्दा बाहिर गएको बल कृपया बिस्तारै खेल मैदानभन्दा खेल मैदानभित्र प्रवेश गराइदिनु होला।
नेटमा पर्यो नि, नेटमा नहान्के बरु फिक्स पारेर चारजना लडाइदियो नि त्यहाँ माथि।
हजुर हजुर डाटाबाट है, डाटा हो।
बिल्कुल नडर केटा, ठोक्नुपर्छ।
हजुर हजुर हाम्रो नेट स्लो भएन है, वाइफाई छैन है, वाइफाई छैन, डाटाबाट हो।
उत्कृष्ट स्पाइक थियो अहिले मूलपानीको तर्फबाट। 8-9 अङ्क बनेको छ, 8-9।
हजुर हजुर आज भएको है, आज भएको खेल हो, एकदमै प्रतिस्पर्धा भइरहेको छ। यस पछाडि गोलकोटको खेल हुनेछ।
हान्यो।
किरण गराउबाट उत्कृष्ट स्पाइक
किरण गुरुङको स्पाइकसँगै नम्बर 10 भएको छ। मोटरहेडलाई 10-8, नम्बर 10-8।
अहिले त मजा आएको छ नि त, धेरै फरक परिरहेको।
मूल पानीले बाम्बुको हुँदैछ है भन्दै हुनुहुन्छ। ठोक्यो,
अत्यन्तै उत्कृष्ट
दामी है दामी,
मूलपानीको तर्फबाट 9-10 अङ्क रहेको छ।
मार्यो
हामी बुझ्न सक्छौँ मूलपानीको पक्षमा निकै नै दर्शक हुनुहुन्छ जस्तो लागिरहेको छ।
मार्यो है मार्यो मूलपानीका खेलाडीहरू।
खत्रै हान्यो है, खत्रै हान्यो।
ल है दाइ हजुरको लागि पनि हुनुहुन्छ, एकदमै खतरा भएछ है गेम चाहिँ।
अहिले सर्भिस सँगै अङ्क प्लस भएको छ मोटरहेडलाई 11-9।
मिठो हान्यो भन्दै हुनुहुन्छ।
नम्बर 11 9।
हजुर हजुर मिठो छ है खेल चाहिँ, मिठो भइरहेको छ एकदमै।
रिस उठ्नुपर्छ रे के, चाहिने कुरामा, नचाहिने कुरामा रिस होइन, चाहिने कुरा रिस उठ्नुपर्छ रे। एक गिरे, एक गिरे भाइ, एक गिरे, एक गिरे, एक गिरे। यस्तो नगर्ने, जे जे हुन्छ।
राम्रो ब्लक मूलपानीको तर्फबाट अङ्क दूरी कम गरिरहेको छ मूलपानीले। 10-11 अङ्क रहेको छ। अङ्क तालिका अनुसार अङ्क रहेको छ 10-11।
ल है हुर हुर हुर्रे, ओहो ल है गेम चाहिँ एकदमै ओहो ओहो ल है ल ल ल काट काट। ओ नो गेम चाहिँ एकदम बबाल भयो है, गेम
अत्यन्तै राम्रो प्रयास, अत्यन्तै उत्कृष्ट प्रदर्शन थियो अहिले मूलपानीको तर्फबाट, तर बल कन्ट्रोल हुन सकेन।
नो नो
नम्बर मोटरहेडलाई 12-10 रहेको छ।
टेक्निकल टाइम यति बेला
नम्बर रहेको छ सेकेन्ड बल। नम्बर मोटरहेड 17लाई 13-11, नम्बर 13-11।
एकदमै खेल प्रतिस्पर्धा भइरहेको छ, खेल रोचक भइरहेको छ यति बेला खेल।
राम्रो स्पाइक गर्ने प्रयास गर्नुभएको थियो तर बल बाहिरको छ। सँगै अङ्क 14 पुगेको छ मोटरहेडलाई 14-11। नम्बर रहेको छ 14-11।
14-11 है, तात्नु भयो है, रमाइलो भयो एक खेल चाहिँ एकदमै। आजसम्मको खेलमध्ये यो खेल एकदमै प्रतिस्पर्धा रोचक भइरहेको छ। विशेष बाइक थियो तर बल जालीमा।
अहिले बल क्रस हुन सकेन। मोटरहेडलाई अङ्क 14-11।
ग्राउन्ड पुरा भरिएछ है साथी एकदम। अनि ऊ उतापट्टि खानावाला उस छ, प्याराफिट छ, त्यहाँ पनि पुरा भरिएको छ।
ओहो
बल क्रस हुन सकेन मोटरहेडको तर्फबाट। मूलपानीलाई अङ्क 12-15, 12-15।
12-15 है। दोस्रो सेटमा पनि एकदमै प्रतिस्पर्धा भइरहेको छ।
बिल्कुल ठिक छ है, बिल्कुल ठिक छ, बिल्कुल बिल्कुल भन्छ।
ओहो, उत्कृष्ट बलक
अहिले पनि बल क्रस हुन सकेन मोटरहेडको तर्फबाट।
है, भेट्यो है, भेट्यो।
मुलपानीकै पक्षमा 13-15, 2 अङ्कको अन्तर रहेको छ।
13-15 है साथी, यो दोस्रो सेट है।
उत्कृष्ट स्पाइक थियो घनश्याम चौधरीको, तर बल बाहिर पुग्यो जसको फाइदा
स्पाइक थियो तर बाहिर गएको छ। अहिलेसँगै फेरि अङ्क थपेको छ मुलपानीले 14-15,
मुलपानीलाई। 14-15 है, 14-15।
14-15।
दोस्रो सेटमा एकदमै प्रतिस्पर्धामा भइरहेको छ यति बेला। 14-15। घनश्याम चौधरी, घनश्याम चौधरीबाट उत्कृष्ट स्पाइक, जर्सी नम्बर 7 गण्डकी प्रदेशका खेलाडी घनश्याम चौधरीबाट उत्कृष्ट स्पाइक।
Powerful spike मोटरहेडको तर्फबाट 16-14 अङ्क रहेको छ। 16-14। सर्भिसमा जर्सी नम्बर 2 सुजन चोखाल।
सुजन चोखाल हुनुहुन्छ है सर्भिसमा, जर्सी नम्बर 2 सुजन चोखाल।
3 लाख रुपियाँ रहेको छ पहिलो पुरस्कार।
ओहो, भेट्यो, जसले हान्यो त्यसले मार्यो, मार्यो, मार्यो भन्दा भन्दै उत्कृष्ट स्पाइक थियो, बलक पनि उत्तिकै राम्रो भयो।
गुड ब्लक अहिले मोटरहेडको तर्फबाट उत्कृष्ट ब्लक भएको छ मोटरहेडलाई 17-14। नम्बर
17-14।
17-14।
मूलपानीको
एकदमै प्रतिस्पर्धामा भइरहेको छ खेल।
फर्किगयो क्या साथी,
ठोके है,
मिलाएर है, मिलाएर मिलाएर हो।
ओहो, उत्कृष्ट स्पाइक घनश्याम हरि पाण्डेबाट।
हरि पाण्डेको पावरफुल लेफ्ट स्पाइक, सँगै अङ्क 18 भएको छ मोटरहेडलाई 18-14। नम्बर 18-14।
18-14 है, 18-14, 18-14। ओहो, उत्कृष्ट प्ले सेटरबाट। यस पछाडि गोलकोटको गेम कतिखेर छ ब्रो भन्दै हुनुहुन्छ। यस पछाडि गोलकोटको गेम छ है, लगत्तै गोलकोटको गेम छ। यस पछाडि गोलकोटको गेम लगत्तै छ। मान्छेहरूको माहौल चाहिँ एकदमै बढिरहेको छ, एकदमै घचाघच हुनुहुन्छ। बिहानको बेलामा यति धेरै मान्छेहरू हुनुहुन्छ, दर्शकहरू। ओहो, ए ठोक्यो,
पास they न, पास they,
ले
पास जोरले हान भाइ, जोरले।
ल्याउ।
मिठो टकआउट स्पाइकसँगै नम्बर 19 पुर्याएको छ मोटरहेडले 19-15। नम्बर 19-15।
हजुर हजुर, आज चाहिँ एकदमै दर्शकहरू हजारौँ हुनुहुन्छ, हजारौँ हुनुहुन्छ है।
सर्भिस गर्ने जर्सी नम्बर 7 घनश्याम चौधरी।
रुखको बिरुवाबाट हान्नुभएको छ, जरा जरादेखि एकदमै गम उत्कृष्ट स्पाइक थियो, तर बलक पनि उत्तिकै मिठो।
अत्यन्तै राम्रो स्पाइक थियो, त्यस्तै उत्कृष्ट ब्लक भएसँगै मोटरहेडले अङ्क थपेको छ 20-15, 20-15।
20-15 है, 20-15। गोलकोट भर्सेस नेपाल पुलिस बागलुङ जिल्ला प्रहरी बागलुङ बिच हुन गइरहेको छ यति बेला। अबको खेल यस पछाडिको लगत्तै उत्कृष्ट चेकआउट,
अहिलेको स्पाइक ब्लक आउट स्पाइक सँगै नम्बर 52 प्रसाद मुलपानीलाई 16-20।
जसको फाइदा भानप्रसादलाई।
नम्बर 16-14।
रिस उठ्नुपर्छ क्या, रिस उठ्नुपर्छ। हामीलाई किन यस्तो पर्यो
उत्कृष्ट सर्भिस थियो है, कडा थियो है सर्भिस।
भने बल्ल जोस आउँछ रे।
ठोक्न है, ओहो, हरि पाण्डेबाट उत्कृष्ट स्पाइक।
हरि पाण्डेको अत्यन्तै
10
उत्कृष्ट प्रहार थियो। अहिले अङ्कलाई 21 पुर्याएको छ मोटरहेडले 21-16, 21-16।
41-16 हे। दोस्रो गेम भने एकदमै रमाइलो भइरहेको छ यति बेला। फलको सङ्केत बानापाबाट, जसको फाइदा मोटर हेडको यति बेला
बल डबल, रेफ्रीको इसारा अनुसार बुझ्न सकिन्छ बल डबल भएको छ। नम्बर फेरि पनि मोटरहेडलाई 22-16।
22-16 है, 17मै पुग्यो है।
23। ल है, एकदमै दर्शकहरू पनि हजारौँ हुनुहुन्छ, हजारौँको बिचमा खेल राम्रो प्रदर्शन गरिरहनु भएको छ बागलुङ बानपा 7 खेलाडीहरूले।
सेकेन्ड बल कृपया क्लियर फाल्नु होला, तपाईँले सेकेन्ड बलमा डबल भएको छ। 23-16, नम्बर रहेको छ 23-16।
गण्डकी प्रदेशसित एकदमै प्रतिस्पर्धात्मक खेल खेलिरहनु भएको छ।
हाम्रो गाउँमा पनि छ यार मूलपानी भन्ने
बल आउट।
अहिले चाहिँ खेलको तालमेल मिल्न सकेन कि जस्तो छ बानापा खेलाडीबाट।
अन्तिम अङ्क यो दोस्रो सेटमा अन्तिम अङ्क लिँदै मोटरहेड 24-16।
24-16, 24-16 है,
16को विरुद्ध 25 समेटेको यो दोस्रो सेट पनि मोटरहेडले आफ्नो पक्षमा पारेको छ।
16को विरुद्ध 25। दोस्रो सेटमा भने एकदमै राम्रो खेल्नु भएको थियो बानापाका खेलाडीहरू, तर गेमको पछाडि तालमेल मिल्न सकेन।
मोटरहेडले अहिलेसम्म दुई सेट आफ्नो पक्षमा पारिसकेको छ।
ल है, तेर्सो सेट सुरु भएको छ यति बेला,
सरी, तेस्रो सेटमा फेरि अर्को अङ्क, तेस्रो सेटको दोस्रो अङ्क मोटरहेडलाई 2-0, 2-0।
तेर्सो सेट सुरु भयो है, दोस्रो सेट
2-0। राम्रो फिनिसिङ मौका छ
है, उत्कृष्ट थियो खेल।
बल क्यारी भएको छ।
सबैजनाले कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस् सबैजनाले।
नम्बर फेरि पनि मोटरहेडको पक्षमा 3-0, 3-0।
यस पछाडि गोलकोटको गेम छ, को कोलाई आतुर हुनुहुन्छ गोलकोटको गेम हेर्न कमेन्ट गर्नु। गोलकोट पछाडि विनम्री हुनसक्छ है।
हाम्रो स्पाइक थियो किरण गुराउको, अङ्कलाई 4 पुर्याएको छ मोटरहेडले, 4-0, 4-0।
हिरण गौरवबाट उत्कृष्ट स्पाइक, 4 बराबर है यति बेला। सूर्यजङ टाढाबाट खेल्नु जैमिनीबाट भन्दै हुनुहुन्छ, त्यो चाहिँ ठ्याक्कै थाहा भएन, आज थाहा हुन्छ है। अस्ति आउनुभएको थिएन सूर्यजङ छेत्री।
खाली ठाउँमा बल खसाल्दै मूलपानीले पनि खाता खोलेको छ। नम्बर 1 4 1 4।
1-4। यो तेर्सो सेट 2 सेट मोटर हेडले जित्न सफल हुनुभएको थियो भने
उत्कृष्ट ब्लकसँगै नम्बर 5 पुर्याएको छ मोटरहेडले 5-1।
गोलकोट वर्सेस अर्को कुन हो भन्नुहुन्छ युवा प्रणालीले।
दोस्रो सेट चलिरहेको छ लगातार 2 सेट
गोलकोट वर्सेस जिल्ला प्रहरी बागलुङ बिच छ है यस पछाडिको खेल।
मोटर नेपाल छन्त्यालसँग।
खुल्लामा पनि विनम्रले आफ्नो गाउँको टिम भएर पिटेको छ भन्दै हुनुहुन्छ।
आउटफिल्ड सर्भिस बल आउट भयो।
हजुर,
अङ्क पुनः मोटरहेड नेपाल छन्त्यालसँग।
जिल्ला पुलिस प्रहरी बागलुङ है गोलकोट वर्सेस। त्यति बेला
घनश्याम चौधरी
घनश्याम चौधरीबाट उत्कृष्ट स्पाइक, जर्सी नम्बर 7, गण्डकी प्रदेशका ओपन स्पाइक।
किशोर भाइ, रेफरी किशोर भाइ, भाइ किशोर सत्याल अफिसियल डेस्कमा सम्पर्क गरिदिनु होला।
राजु विकेको टिम यस पछाडि खेल्दै हुनुहुन्छ है। यस पछाडिको टिम राजु विके। केटीहरू पनि देखाउनु भन्नुभएको छ, अहिले चाहिँ मिल्दैन है। खेल हेर्नुहोस्, अहिले चाहिँ खेल हेर्नुहोस्।
हेर्न त
बल रोक्न सकेन, यसको फाइदा मोटरहेड नेपाल छन्त्याल सङ्घलाई। नम्बर रहेको छ 8, मूलपानी बानपा 7 2, 8-2।
8-2
8-2 है यति बेला गेम हेरौँ है अहिले चाहिँ।
र निकै चलाकीपूर्ण खेल।
राम्रो फिनिसिङ गर्दै मूलपानी
खेल्न सफल
बानपा 7ले आफ्नो अङ्क 3 पुर्याएको छ भने मोटरहेड नेपाल छन्त्याल सङ्घ 8, 3-8।
3-8।
सर्भिस बल कन्ट्रोल हुन सकेन, यसको फाइदा फेरि पनि बानपा 7 मूलपानीलाई। नम्बर रहेको छ 4, मोटरहेड नेपाल छन्त्याल सङ्घ 8। हाम्रो भलिबल हाम्रो ग्राउन्डभन्दा बाहिर सम्पर्कविहीन भएको हुँदा सम्पूर्ण खेलप्रेमी साथीहरूलाई हाम्रो भलिबललाई हाम्रो ग्राउन्डमा सम्पर्क नगरिदिनलाई म हार्दिक भन्न चाहन्छु। तपाईँहरू हाम्रो सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ, तसर्थ सभ्य र सचेत भई अनुशासित ढङ्गले हाम्रो खेल अवलोकन गरिदिनु लागि म हार्दिक भन्न चाहन्छु।
है, राम्रो हो मुलपानी भन्दै हुनुहुन्छ। हजुर हजुर राम्रो छ है, दुई टिमै राम्रो, दुई टिमै भन्नुभएको छ। मूलपानी राम्रै हुनुहुन्छ। गण्डकी प्रदेश त गण्डकी प्रदेशका खेलाडीहरू चिन्नुभइहाल्यो मोटर हेडबाट, उहाँहरूलाई सबैजनाले चिन्नु भएको छ।
मोटरहेड नेपाल छन्त्याल सङ्घ बागलुङलाई नम्बर रहेको छ 10 भने मूलपानी
चुलबुल पाण्डे जर्सी नम्बर 5,
सर्भिस बल गर्न सकेन, यसको फाइदा मूलपानीलाई नम्बर रहेको छ 5 अनि मोटरहेड 10। राम्रो क्विक स्पाइक गर्दै मोटरहेड नेपाल सञ्चार सङ्घ बागलुङले आफ्नो अङ्क 11 पुर्याएको छ भने बानप्रसाद मूलपानी 5, 11-5।
गोलकोट पछि अर्को खेल ठ्याक्कै थाहा भएन है, त्यस पछाडि अहिले गोलकोटको खेल हुने बेलामा थाहा हुनेछ, त्यति बेला तपाईँहरूलाई जानकारी गराउनेछौँ।
यस पछाडिको खेल गलकोट समाज जापान भर्सेस जिल्ला प्रहरी कार्यालय बागलुङ बीच हुने हुँदा सम्पूर्ण खेलाडी साथीहरू हाम्रो खेल
गोलकोटले आए जित्नुभयो भने फाइनल पुग्नुहुन्न है, दुई टिमसित खेल्नुभयो भने यस पछाडि गोलकोट एक टिमसित क्वार्टर फाइनल खेल्नुहुन्छ, त्यस पछाडि सेमी फाइनल खेल्नुभयो भने जित्नुभयो भने फाइनल पुग्नुहुनेछ।
मैदानी परिसरमा पनि तयारी अवस्थामा रहनुहोला। बल कट्न सकेन, यसको फाइदा मोटरहेड नेपाल सञ्चार सङ्घ बागलुङलाई नम्बर रहेको छ 12 भने बानप्रसाद मूलपानी 5, 12-5।
ए बुद्धिहरू पनि देखिनु पऱ्यो कि भन्दै हुनुहुन्छ। हजुर हजुर, यति बेला भने चाहिँ
हामीलाई खेलाडी साथीहरूलाई पानीको उपलब्ध गराई सहयोग गर्नुभएको छ हाइलाइट रिसोर्ट बागलुङले। यही नयाँ वर्षदेखि हाइलाइट रिसोर्ट हाम्रो यो अदुवाबारी अदुवा फुलबारी रहनेछ। नम्बर रहेको छ मोटरहेड नेपाल सञ्चार सङ्घलाई नम्बर रहेको छ 13 अनि बानप्रसाद मूलपानी 6, 13-7, 6,
अब खेल्छ गोलकोट, धुलो उडाउँछ भन्दै हुनुहुन्छ है। धुलो चाहिँ छैन है, हिजो पानी परेर धुलो चाहिँ ट्याप्पै छैन, धुलो चाहिँ उड्न सक्ने थियो तर धुलो चाहिँ छैन।
13-6। हाम्रो यो खेलहरू प्रत्यक्ष लाइभ प्रसारण गरिदिनु भएको छ युट्युब च्यानलहरू
जय मिलीले पिट्छ रे सल्लाह भन्दै हुनुहुन्छ। हजुर गेमको कुरो हो, अहिले हेर्छौँ, सबैजनाले हेर्नेछौँ।
Mix TV Nepal, Namaste entertainment, progress online, Dhaulagiri TV, हेर्की गुरुङ। यहाँ सम्पूर्णलाई धन्यवाद। नम्बर रहेको छ 14, मूलपानी 6। सर्भिस बल कट्न सकेन, यसको फाइदा मूलपानीलाई नम्बर रहेको छ 7।
ल है, लाइभ लाइक गरिदिनुहोस् है सबैजना, लाइभलाई लाइक गरिदिनु होला सबैजनाले। यसरी राम्रो छ भन्दै हुनुहुन्छ। हजुर सबै टिम राम्रो हुनुहुन्छ आफ्नो ठाउँमा। उत्कृष्ट स्पाइक थियो घनश्याम चौधरीबाट,
पूर्वमा किनेको क्या दुईटाको त्यो भाँडा त पूर्वमा किनेको क्या।
होइन, अहिले
इन्डियाबाट मगाएको, ए उहाँ कोरिया,
त्यो पहिला थियो, अहिले मैले ल्याएको।
थोरै फरक छ।
मोटरहेड नेपाल सञ्चार सङ्घको नम्बर रहेको छ 15 भने बानप्रसाद मूलपानी 7।
हामीले आएको होला भन्दै हुनुहुन्छ।
रिसिभ बल कन्ट्रोल हुन सकेन, यसको फाइदा Motorhead Nepal सञ्चार सङ्घ बागलुङलाई नम्बर रहेको छ 16 भने बानप्रसाद मूलपानी 7, 16-7।
My best is Golkot भन्दै हुनुहुन्छ। फाइनल कहिले हो भन्दै हुनुहुन्छ। ए फाइनल चाहिँ भोलि छ है, फाइनल भोलि छ। तेस्रो सेटमा 16-7।
राम्रो प्रहार थियो तर बल आउट हुन पुग्यो, यसको फाइदा फेरि पनि मोटरहेड नेपाल सञ्चार सङ्घ बागलुङलाई नम्बर रहेको छ 17 भने बानप्रसाद मूलपानी 7।
यस पछाडि गोलकोटको गेम छ है। ल सबैजनाले गोलकोट कमेन्ट गर्न सक्नुहुन्छ, को कोलाई गोलकोट खेल हेर्न आतुर हुनुहुन्छ कमेन्टमा गोलकोट लेख्न सक्नुहुन्छ तपाईँहरूले। उत्कृष्ट स्पाइक थियो तर उत्तिकै राम्रो ब्लक।
राम्रो स्पाइक थियो तर बल ब्लक हुन पुग्यो, यसको फाइदा मोटरहेड नेपाल सञ्चार सङ्घ बागलुङलाई नै नम्बर रहेको छ 18, बानप्रसाद मूलपानी 7।
लगातार 3 सेटको बाजी मार्ने दाउमा त्यति बेला पनि
Receive ball, service ball receive हुन सकेन, यसको फाइदा फेरि पनि मोटरहेड नेपाल सञ्चार सङ्घलाई नम्बर रहेको छ 19 भने बानप्रसाद मूलपानी 7।
गोलकोट is king भन्दै हुनुहुन्छ है।
मूलपानी बानप्रसाद मूलपानीले नेपाल जनता सङ्घलाई 21 रहेको छ भने बानप्रसाद बागलुङ 7।
गोलकोट गेम हेर्न हतार भयो भन्दै हुनुहुन्छ। यस पछाडि गोलकोट गेम छ है। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सम्पूर्णले सब्सक्राइब गर्नुहोला।
राम्रो प्रहार थियो तर बल कट्न सकेन, यसको फाइदा
यति बेला नेट नचलेको हुनाले रोकिरहेको छ।
मोटरहेड नम्बर रहेको छ 22।
आज सुरुले पिट्छ सबैलाई भन्दै हुनुहुन्छ।
यस पछाडिको खेल गलकोट जापान भर्सेस
हेरौँ है कसैले पिट्छ। रवि केसी भाइलाई घाइते छन् भन्नु। हजुर हजुर, रवि केसी घाइते हुनुहुन्छ है, घाइते हुनुहुन्छ है।
जिल्ला प्रहरी कार्यालय बागलुङ बीच हुँदैछ।
लखन कप थियो, त्यसमा घाइते हुनुभएको थियो रवि केसी।
बानप्रसाद बागलुङ मूलपानीलाई 8 रहेको छ भने मोटरहेड नेपाल सञ्चार सङ्घ 22, 8-22।
यस पछाडि लगत्तै गोलकोट टिमको छ है।
राम्रो प्रयास थियो तर बल नियन्त्रण हुन सकेन, यसको फाइदा मोटरहेड नेपाल सञ्चार सङ्घलाई अङ्क रहेको छ 23 भने बानप्रसाद मूलपानी 8, 23-8।
हेरौँ हेरौँ भन्दै हुनुहुन्छ। हजुर हेरौँ है। पाण्डे अघि सोलो हान्नुभयो के भन्दै हुनुहुँदैछ। हजुर सबै अब
23-7।
राम्रो प्रहार तर बल नियन्त्रण।
आज ठिक अब छैन।
हरि पाण्डेको स्पाइकसँगै मोटरहेड नेपाल सन्तान सङ्घले अन्तिम अङ्क 24 रहेको छ भने मूलपानी 7, बानापा 7-8 रहेको छ।
हजुर अझै ठिक हुनुभएको छैन है। जय मेजीको हुकेन हुनुहुन्छ भन्दै हुनुहुन्छ। ल है सबैजनाले लाइभलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। फिट छैनन् अझै भन्नुभएको छ। हजुर रवि केसी फिट हुनुहुन्न है, अहिलेसम्म अझै खेल्न अहिले नै अलिक गाह्रो पर्ने।
घनश्याम चौधरी सर्भिसमा घनश्याम चौधरीको प्रहारसँगै मोटरहेड नेपाल सन्तानले 25 अङ्कले आफूलाई यो विजय सोझो 3 सेटमा विजय हुन सफल भएको छ।
यति बेला चौथो सेट, तेस्रो सेट पनि गण्डकी प्रदेशले तेस्रो सेट पनि लगातार जित्न सफल। गण्डकी यति बेला अब सेमी फाइनल प्रवेश गर्न सफल हुनुभएको छ गण्डकी।
सेमी फाइनल प्रवेश गरेको छ। मोटरहेड नेपाल सन्तान सङ्घ बागलुङ सेमी फाइनल प्रवेश गरेको छ।